जस्तो कि परीक्षित महाराज, उहाँको जीवनमा कति ठुलो विपत्ति आयो नि, उहाँलाई त तुरन्त श्राप दिएको थियो 7 दिनभित्रमा यो राजाको मृत्यु हुन्छ भनेर। भागवतमा वर्णन छ कसरी शृङ्गीले श्राप दिएका थिए कि इति लङ्घित मर्यादाम तक्षक सप्तमे हनि दक्षन्ति स्म कुलङ्गारम चोदितो मे त्रताद्रुहम। मेरो पिताश्रीले अपराध गर्ने यो महाराज परीक्षितलाई 7 दिनभित्रमा तक्षक नागले आएर डसेर यसको मृत्यु होस् भनेर श्राप दिनुभएको थियो। तर योभन्दा ठुलो विपत्ति के होला र? मान्छेको जीवनमा सबभन्दा ठुलो विपत्ति भनेको के हो? मृत्यु हो। मृत्यु सर्वहरश्चाहम, किनकि मृत्युले सबै थोक हरण गरेर लिएर जान्छ। त्यस कारण जीवनको सबभन्दा ठुलो विपत्ति त मृत्यु हो। परीक्षित महाराजको जीवनमा यस्तो किसिमको विपत्ति आएको थियो, तर उहाँले त्यस समयमा के गर्नुभयो? परीक्षित महाराजले भगवानको शरण ग्रहण गर्नुभयो र श्रीमद् भागवतमको शरण ग्रहण गर्नुभयो र निरन्तर रूपमा आफूलाई श्रीमद् भागवतमको दिव्य ध्वनि श्रवण गर्नमा लगाउनु भयो र त्यसैबाट उहाँको जीवनका सम्पूर्ण समस्याहरूको समाधान भयो र अन्तिममा भगवानको धाममा जानुभयो। यो भगवानको भक्तिको, यो भगवानको दिव्य वाणीको, श्रीमद् भागवतमको विशेषता हो, शक्ति हो, सामर्थ्य हो। तर हामीहरूलाई त्यस्तो किसिमको कसैले भन्थ्यो तपाईँ अब 7 दिनभित्र मर्नुवालामा हुनुहुन्छ, हामीहरूलाई त्यस्तो ध्यान लाग्ला? हामीहरूलाई त्यस्तो किसिमको उत्साह होला भागवतम सुन्नका लागि? हामीहरू त भागवतम सुन्दै हुन्छ, तर मनले सोचिरहन्छ ला अब मर्ने बेला भयो, लौ न केही औषधि छ कि, केही गरी यो ठिक पार्न सकिन्छ कि, केही गरी यो रोगलाई हटाउन सकिन्छ कि, त्यस्तो किसिमको सोच्ने। तर परीक्षित महाराज त्यस्तो चिन्ता थिएन। उहाँ त के भन्नुहुन्छ, नैशाति दुस्सह चुन्माम त्यक्तोदमपि बाधते पिबन्तं तं मुखं भोजम अच्युतम हरि कथामृतम। हे सुखदेव गोस्वामी, मलाई भोक लागेको छैन, मलाई तिर्खा लागेको छैन। 7 दिन 7 रातसम्म उहाँ एक थोपो जल पनि नखाइकन, एउटा सिता अन्न पनि नखाइकन बस्नुभएको थियो। तर उहाँले के भन्नुभयो, मलाई भोक लागेको छैन, मलाई तिर्खा लागेको छैन। किन? किनकि म त हजुरको मुखारविन्दबाट निस्किरहेको पिबन्तम तम मुखम भोजम अच्युतम हरि कथामृतम, हजुरको मुखबाट चुहिरहेको हरि कथाको अमृत पान गरिरहेको छु। संसारको जल पिएर के गर्ने हो र? संसारको अन्न खाएर के गर्ने हो र? म त अमृत पान गर्दैछु, भगवानको लीला अमृत पान गर्दैछु। त्यस कारणले यो लीला अमृतलाई तपाईँ नरोक्नुहोस् भनेर उहाँले प्रार्थना गर्नुभयो। भन्नुको अर्थ के हो, हामीले प्रत्येक परिस्थितिमा आफ्नो साधनालाई एकदम स्ट्रङ बनाएर, अत्यन्त कठोर बनाएर हामी अग्रसर हुनुपर्छ र त्यसबाट वास्तविक रूपमा हामीहरू भक्तिमा अग्रसर हुन सक्छौँ। त यसरी हनुमानजी आफ्नो यात्रामा अगाडि बढ्नुभयो र दोस्रो बाधा उहाँलाई के आयो, त्यो मैनाक पर्वतलाई त उहाँ प्रणाम गरेर अगाडि बढ्नुभयो। त्यसपछि नागहरूको माता जो चाहिँ सुरसा थिइन्, यो सुरसा नाम गरेकी नागिनले के गरिन्, हनुमानजीको बाटो छेकिन् र के भनिन् त भन्दाखेरि, यो समुद्रबाट जो कोही पार भएर जान्छ ऊ मेरो मुखमा छिर्नुपर्छ। यस्तो किसिमको नियम विधाता ब्रह्माले बनाउनु भएको छ। त्यसकारण तिमी मेरो मुखमा छिर, मेरो मुखभित्र आऊ, म तिमीलाई खान्छु भनेर सुरसाले भन्नुभयो। र हनुमानजीले के गर्नुभयो, आफ्नो शरीरलाई बढाएर 10 योजनको बनाउनु भयो। अनि सुरसा जो चाहिँ सर्पको रूपमा थिइन्, उनले आफ्नो मुखलाई अझ 20 योजनको ठुलो बनाइन्। हनुमानजीले जब देख्नुभयो कि सुरसाको मुख चाहिँ 20 योजनको भएको छ, म पनि आफ्नो शरीरलाई बढाउँछु भनेर हनुमानजीले आफ्नो शरीरलाई 30 योजन ठुलो बनाउनु भयो। अब सुरसाले देख्यो, अरे यत्रो विशाल, आफ्नो मुखलाई सुरसाले 50 योजनको बनाइन्। र हनुमानजी पनि के कम हुनुहुन्छ र आफ्नो शरीरलाई चाहिँ तुरुन्त बढाएर उहाँले 70 योजनको आफ्नो शरीर बनाउनु भयो। पश्चात सुरसाले देखिन्, अरे यो त झन् बढिरहेको छ, आफ्नो मुखलाई 80 योजनको बनाए। र यसरी बढ्दै बढ्दै कम्पिटिसन भइरहेछ। सुरसाले आफ्नो मुख खोल्दै झन् ठुलो खोल्दैछ, हनुमानजी आफ्नो आकारलाई बढाउँदै हुनुहुन्छ। र अन्तिममा सुरसाले आफ्नो मुखलाई 100 योजनको ठुलो बनाइन्। हनुमानजी 100 योजनको हुनुहुन्थ्यो, उनले पनि आफ्नो मुखलाई 100 योजन ठुलो बनाइन्। र अन्तिममा हनुमानजीले के गर्नुभयो, तुरुन्त आफूलाई एउटा सानो रूपमा परिणत गरेर सुरसाको मुखभित्र जानुभयो र त्यहाँबाट तुरुन्तै बाहिर निस्केर आउनुभयो। र सुरसालाई के भन्नुभयो, माता प्रणाम, अब मैले हजुरले त इच्छा राख्नु भएको थियो कि मेरो मुखभित्र प्रवेश गरेर, त्यो मैले हजुरको इच्छा पुरा गरिदिएँ, अब मलाई जान दिनुहोस् भनेपछि वास्तवमा त्यो सुरसा को थिइन् त भन्दा देवताहरूले हनुमानजीको परीक्षा लिनको लागि पठाउनु भएको थियो। कतिसम्मको बुद्धिमान छ, कतिसम्मको शक्तिशाली छ, कतिसम्मको सामर्थ्य भएको चाहिँ रामजीको दूत छ भनी परीक्षा लिन पठाएका थिए। र सुरसाले के भन्नुभयो, तिमी निश्चित रूपमा तिम्रो जुन यो यात्रामा गइरहेको छ यो सफल हुनेछ, मेरो आशीर्वाद छ, ल अगाडि जाऊ भनेर सुरसाले पठाउनु भयो। र वास्तवमा यो जुन दोस्रो बाधा हनुमानजीको यात्रामा आइपर्यो नि, यसको के अर्थ लाग्छ त? हाम्रो भक्तिमय जीवनमा यसको के तात्पर्य छ त? आचार्यहरू बताउनुहुन्छ कि यो सुरसाले के को प्रतिनिधित्व गर्छन्?
एउटा कम्पिटिसनको भावना हुन्छ नि भक्तहरूमा पनि। कहिलेकाहीँ यो मिथ्या अहङ्कारका कारणले गर्दाखेरि, मिथ्या अहङ्कारको कारणले गर्दा लाग्छ कि म यो भक्तभन्दा श्रेष्ठ छु, म ऊभन्दा श्रेष्ठ छु, एउटै सेवालाई उसले यसरी गर्न सक्छ, म त्योभन्दा राम्रोसँग गर्न सक्छु भन्ने जुन भावना हुन्छ, यस्तो भावनालाई सुरसाले प्रतिनिधित्व गरेकी छिन् भनेर आचार्यहरूले बताउनुहुन्छ। कहिलेकाहीँ हामीहरू भक्ति जीवनमा लागिरहेका हुन्छौँ, अनि त्यसपछि कसैले केही भक्तिमा प्रगति गर्छ, कोही एकदम सुन्दर गाउने हुन्छ, ए म ऊभन्दा सुन्दर गाउन सक्छु। कसैले प्रवचन गर्छ, ए म ऊभन्दा राम्रो प्रवचन गर्न सक्छु। कसैले कुकिङ गर्छ, ए म ऊभन्दा राम्रो कुकिङ गर्न सक्छु। त्यो कम्पिटिसनको भावना आउँछ र भक्तहरूमा एकअर्काको बिचमा कहिलेकाहीँ ईर्ष्याको जागरण हुन सक्छ। त्यसकारण यस्तो ईर्ष्याबाट हामीहरू बच्नुपर्छ। ईर्ष्याको कारणले गर्दा के हुन्छ, म ठुलो हुँ भन्छ। जस्तो हनुमानजीले आफ्नो शरीरलाई 10 योजन बनाउनु भयो, सुरसाले आफ्नो मुखलाई 20 योजन बनाइन्। हनुमानजीले आफ्नो यो शरीरलाई 30 योजन बनाउनु भयो, उनले आफ्नो मुखलाई चाहिँ 50 योजन बनाए। त्यस्तै के हुन्छ भक्तहरूमा, ए म ठुलो, होइन होइन म ठुलो, म ठुलो, म यस्तो गर्न सक्छु, म उस्तो गर्छु, म यो सेवा गर्न सक्छु। हो, यस्तो किसिमको मिथ्या अहङ्कार भक्तहरूको जीवनमा कहिलेकाहीँ अनर्थको रूपमा प्रकट हुन सक्छ। यसबाट बच्ने उपाय के हो? हनुमानजीले के गर्नुभयो? आफूलाई अत्यन्त सानो बनाउनु भयो र तुरन्त उसको मुखमा पसेर निस्किनु भयो। हो, यस्तो मिथ्या अहङ्कारबाट बच्ने उपाय भनेको पनि के हो? आफूलाई विनम्र बनाउनुपर्छ, आफूलाई सानो बनाउनुपर्छ। यदि आफूलाई सानो बनाउन सक्यौँ भनेदेखि के हुन्छ, हामीहरूले वास्तविक रूपमा भक्तिमा प्रगति गर्न सक्छौँ। जस्तो अघि पनि हामीले सुने, चैतन्य महाप्रभुले आफूलाई एकदमै तृण जस्तो तुच्छ सम्झिनुपर्छ भनेर भन्नुभएको थियो, रुख बिरुवाभन्दा पनि सहनशील हुनुपर्छ भनेर भन्नुभएको थियो। हो, त्यस्तो किसिमको भावना यदि हामीले राख्यौँ भनेदेखि वास्तवमा हामीले यस्तो किसिमको, र वास्तवमा कृष्ण भावनामृत भनेको सधैँ ठिक या बेठिक यो त्यो भन्ने हुँदैन। जस्तो कि एकचोटिको घटना, श्रील प्रभुपादजी चाहिँ कुम्भ मेलामा हुनुहुन्थ्यो, अनि त्यहाँ यमुना माताजी र भवानन्द प्रभुमा चाहिँ एउटा डिस्कसन भयो, शास्त्रको बारेमा चर्चा। अनि यमुना माताजी भवानन्द प्रभुले भन्नुभयो कि वास्तवमा कृष्ण र बलरामको बिचमा के अन्तर छ थाहा छ? कृष्ण र बलरामको बिचमा अन्तर के हो भनेदेखि उहाँहरू दुवैजना भगवान हो, तर कृष्ण चाहिँ कालो हुनुहुन्छ अनि बलरामजी चाहिँ गोरो हुनुहुन्छ, त्यति फरक हो। तर यमुना माताजीले भन्नुभयो होइन, कृष्ण बलराममा के फरक हो थाहा छ? उहाँ दुवैजना भगवान त हो, तर कृष्णले चाहिँ राधारानीसँग रासलीला गर्नुहुन्छ, बलरामजीले गर्नु हुँदैन, यति चाहिँ फरक हो भनेर भन्नुभयो। अब तर उहाँले भन्नुभयो होइन होइन, यो त कालो र सेतोको फरक होइन, होइन राधारानीको फरक हो भनेर दुईजनामा एकदम कम्पिटिसन चल्यो। अन्तिममा यो कुरा चर्किँदै चर्किँदै गएर प्रभुपादकोमा पुग्यो र श्रील प्रभुपादजीलाई जब सोध्यो, तमाल कृष्ण महाराज उहाँको सेक्रेटरी हुनुहुन्थ्यो, तमाल कृष्ण महाराजले यस्तो यस्तो भइरहेछ दुईजनाले, अनि तमाल कृष्ण महाराजले भन्नुभयो, भवानन्द प्रभुले भन्नुभयो हुँदैछ कि कृष्ण र बलरामको फरक भनेको कृष्ण चाहिँ कालो हुनुहुन्छ र बलरामजी चाहिँ सेतो हुनुहुन्छ, त्यति मात्रै फरक हो भने। प्रभुपादले भन्नुभयो एकदम ठिक छ त। तर यमुना माताजीले भन्नुभएको कि राधारानीसँग चाहिँ कृष्णले मात्रै लीला गर्नुहुन्छ, बलरामजीले गर्नुहुन्न। प्रभुपादले भन्नुभयो यो पनि ठिक छ त। अनि तमाल कृष्ण महाराजले तर कसरी दुवैजना ठिक हुन सक्छन् त भन्दा प्रभुपादले भन्नुभयो त्यसो भने तिमी पनि ठिक छौ त। अनि के हो त उत्तर भन्दा प्रभुपादले अब तिमीहरू पत्ता लगाऊ। भन्नुको अर्थ के हो, श्रील प्रभुपादजीले भन्दै हुनुहुन्छ कि भक्ति जीवनमा हरेक कुरा ब्ल्याक एन्ड व्हाइटमा हामीले हिसाब गर्न मिल्दैन, राइट र रङको हिसाबमा गर्न मिल्दैन। त्यो त विभिन्न सेड्स अफ ग्रे हुन्छ नि बिचमा, विभिन्न किसिमको तत्त्वहरू हुने गर्दछ बिचमा। भक्तिमा यो नै ठिक यो नै गलत भन्ने हुँदैन। कुनै चिजमा धेरै प्रकारका व्यक्तिहरू एउटै कुरालाई विभिन्न तरिकाले गर्न सकिन्छ, विभिन्न प्रकारले विभिन्न माध्यमबाट गर्न सकिन्छ। त्यस कारणले अरू कसैले गरेको तरिका चाहिँ गलत, मैले मात्रै गरेको सही हो भन्नु भनेको भक्तिमा अहङ्कारको सूचक हो। यस्तो किसिमको भावना राख्नु हुँदैन। हामीहरूले हरेक भक्तको स्वभावलाई स्वीकार गरेर उनीहरूको वचनलाई पनि उनीहरूको तरिकालाई पनि यदि हामीहरूले आफ्नो जीवनमा स्वीकार गर्न सक्छौँ भनेदेखि वास्तविक रूपमा हामीले भक्तिमा प्रगति गर्न सक्दछौँ। र यो भक्तिको जीवनमा आउने दोस्रो किसिमको बाधा जुन चाहिँ मिथ्या अहङ्कारको रूपमा आउने गर्दछ, त्यसलाई चाहिँ यो सुरसाले प्रतिनिधित्व गर्दछिन् भनेर भन्नुभएको छ। र हनुमानजी जब आफ्नो यात्रामा अगाडि बढ्दै जानुभयो, त्यसपछि तेस्रो बाधाको रूपमा के भयो भने हनुमानजी उड्दै जाँदै हुनुहुन्थ्यो, त्यहाँ समुद्रभित्र एकजना सिमिका नाम गरेकी राक्षसी थिइन्। उनले के गर्न सक्ने सामर्थ्य थियो भने आकाशमा जुन कुनै चराचुरुङ्गी उड्छ, जे पनि उड्छ, त्यसको छाया यदि समुद्रमा पर्छ भने त्यो छायालाई समातेर त्यो आकाशमा उड्दै गरेको जीवलाई उसले समुद्रमा हालेर खान सक्ने सामर्थ्य थियो। कसमा? सिंगिकामा।
हनुमानजी पनि आकाशमा उडिराख्नु भएको थियो। तुरुन्त के भयो, उहाँको छायालाई समातेर, जुन पानीमा परेको छाया थियो त्यो छायालाई समातेर एकदम तलबाट कुनै चुम्बकीय शक्तिले ताने जस्तो भयो, हनुमानजी सिधा पानीमा छिर्नुभयो र त्यो जुन सिमिकाको पेटभित्र छिर्नुभयो। तर हनुमानजीले तुरुन्त उसको पेट फुटालेर बाहिर निस्किनु भयो र त्यस सिंहाबाट पनि उहाँले विजय प्राप्त गर्नुभयो। र यो सिमिकाले के को प्रतिनिधित्व गर्ने गरेकी छिन् भनेर आचार्यहरूले बताउनुहुन्छ, हाम्रो भक्ति जीवनमा जुन ईर्ष्या हुन्छ नि, ईर्ष्यालाई प्रतिनिधित्व गर्छ। र ईर्ष्याको विशेषता के हो कि उसले अर्कामा भएको कमी कमजोरीहरूलाई, गल्तीहरूलाई खोज्ने गर्छ। जस्तै सिमिकाले के गरे, हनुमानजीको कालो ठाउँ खोजी नि, छायालाई खोजी नि, ब्ल्याक स्पट जुन चाहिँ के कमी छ हो त्यसलाई पक्रिन्। त्यस्तै गरी कहिलेकाहीँ हामीहरूमा कस्तो भावना आउँछ भनेदेखि भक्ति गर्दै गएपछि, उन्नति गर्दै गएपछि हामीहरू आफू त भक्तिमा उन्नति भएको हुँदैन, तर वरिपरिका भक्तिहरू आफूभन्दा धेरै माथि गइसके, अब देखाउनु त छ कि म पनि महान छु भनेर। त्यसकारणले व्यक्तिले के गर्छ, अब आफू त माथि उन्नतम स्तरमा पुग्न सक्दैन, त्यसकारण यिनीहरूलाई नै तल झार्नु पर्यो भनेर उनीहरूको नराम्रो नराम्रो चिज खोजेर अरू समाजमा निन्दा गर्छ, बताउँछ, ताकि मान्छेहरूलाई चाहिँ यो यस्तो नराम्रो मान्छे यस्तो गरेर निन्दा गरेपछि के हुन्छ, तिनीहरूलाई पनि आफ्नो स्तरमा तल खुट्टा तान्ने काम गर्ने गर्दछ। जसरी हनुमानजीको छायामा समातेर खुट्टा तानेर समुद्रमा तानियो, त्यसै गरी सिमिका रूपी असुर जुन चाहिँ ईर्ष्याको रूपमा हामीहरूको हृदयभित्र हुन्छ, यसले कार्य गर्ने गर्दछ। तसर्थ यो ईर्ष्या अत्यन्त खतरनाक हुन्छ भक्तहरू। यो ईर्ष्याको किरा जब हृदयभित्र लाग्छ तब व्यक्ति कहिले पनि सुखी हुन सक्दैन। जतिसुकै उन्नति गरे पनि, प्रगति गरे पनि, जस्तोसुकै अवस्थामा पुगे पनि ऊ सन्तोष प्राप्त गर्न सक्दैन, खुसी प्राप्त गर्न सक्दैन। सधैँ जीवनमा उसलाई चिन्ता हुन्छ, समस्या हुन्छ, टेन्सन हुन्छ। यस सन्दर्भमा एउटा कथा हामीले भन्ने गरेका छौँ। एकजना शिवजीका भक्त थिए र शिवजीको खुब तपस्या गरेर शिवजीलाई प्रसन्न बनाएर शिवजीले भन्नुभयो, के वरदान चाहियो? उनले भने, वरदान त मलाई धेरै चाहिएको छ, तर एकैचोटि कसरी माग्ने, म इन्स्टलमेन्टमा माग्छु, किस्ताबन्दीमा माग्छु। ए किस्ताबन्दी माग्ने, ल हुन्छ भन्नुभयो। र घर आए, शिवजी मलाई एउटा गाडी चाहियो। हेरेको त तुरुन्त गाडी अगाडि छ, वाह काम गर्दो रहेछ वरदानले। तुरुन्त गाडीमा चढेर अब छिमेकीलाई देखाउँछु, अस्तिसम्म मोटरसाइकल चढेँ नि म गाडी चढेर देखाउँछु भनेर चढेर गाडी लिएर हिँडेको त छिमेकी त उताबाट दुईवटा गाडी लिएर निस्किरहेको छ बा। अब उसको एउटा गाडीले उसलाई सुख दिन सकेन, उसलाई दुःख भयो, पीडा भयो, ओहो उसको दुईवटा छ, समस्या भयो। अनि केही समयपछि अब उसले भन्छ, शिवजी मलाई एउटा घर चाहियो, 10 तले घर। अनि 10 तले घर गयो, माथि छतमाथि चढ्यो, छतमाथि गएर उसले हेर्छ, अब छिमेकीलाई यसरी माथिबाट हाई भन्छु भनेको त छिमेकीको त 20 तले घर रहेछ, माथिबाट पो छिमेकीले हाई गर्दैछ। अब 10 तलाको घरले उसलाई सुख दिन सकेन, किनकि छिमेकीको 20 तलेको घर छ। ओहो दुःख भयो। अब के गर्ने, हरेक चिज जे जे माग्छ उसको डबल भएर आउँछ, यहाँ त के न के त गडबड भइरहेछ। शिवजीलाई बोला, शिवजी के भयो, किन यस्तो यस्तो भइरहेछ, मैले जे माग्छु उसले डबल किन पाइरहेछ? तिमीले जस्तो किसिमको तपस्या गरेका थियौ तिम्रो छिमेकीले पनि त्यस्तै किसिमको तपस्या गरेको थियो र त्यस कारणले गर्दाखेरि के भएको छ, उसले के वरदान मागेको थियो, मलाई केही दिन पर्दैन, मेरो छिमेकीले जे पाउँछ त्यसको डबल गरेर मलाई दिनुहोस् भने। ए कुरो त्यस्तो पो, अब मैले जानेको छु नि शिवजी मेरो एउटा अम्ला काटिदिनुहोस्। घर हेरेको छिमेकीको दुईवटा काटिएछ। ओ यस, बल्ल आनन्द भयो, बल्ल सुख मिल्यो। ईर्ष्या भनेको यस्तो हो। शिवजी मेरो एउटा आँखा फुटालिदिनुहोस्, किन छिमेकीको दुईवटा फुट्छ नि त, अनि मलाई मेरो एउटा फुट्यो त के उसको दुइटै छैन नि त। ईर्ष्याको विशेषता यस्तो हुन्छ, कहिले पनि सन्तुष्टि दिँदैन, आफूलाई दुःख दिएर कष्ट दिएर आफूले जति सम्पत्ति प्राप्त गरे पनि, जति ऐश्वर्य प्राप्त गरे पनि जबसम्म हृदयमा ईर्ष्या छ तबसम्म व्यक्ति जलिरहेको छ, दुःखमा परिरहेको छ, कष्टमा परिरहेको छ। त्यसकारण यो सिमिका रूपी ईर्ष्याबाट हामीहरू बच्नुपर्छ। तर यदि हामीहरू यो ईर्ष्यालाई त्यागेर वैष्णवहरूको गुण ग्रहण गर्न थाल्छौँ भनेदेखि चाहिँ वास्तविक रूपमा हामीहरू यसबाट बच्न सक्छौँ। जस्तो प्रभुपादजीले हामीलाई सिकाउनु भएको छ, श्री चैतन्य चरितामृतमा पनि भनेको छ कि हामीले के गर्नुपर्छ, वैष्णवेर गुणग्राही नदेख हे दोष, काया मन वाक्य करो वैष्णव सन्तोष। वैष्णवेर गुणग्राही नदेख हे दोष। हरेक वैष्णवको हामीले गुणहरूलाई स्वीकार गर्नुपर्छ, उसमा यस्तो राम्रो गुण छ, उसमा यस्तो राम्रो गुण छ, हरेक वैष्णवमा के के गुण छ भनेर हामीले खोज्नुपर्छ र दोष हेर्नु हुँदैन, छ भने पनि त्यसलाई देखेर पनि नदेखे जस्तो हामीहरूले गर्नुपर्दछ।
काय मान वाक्य करो वैष्णव सन्तोष। शरीरले, मनले, वाक्यले वैष्णवहरूलाई खुसी बनाउने प्रयास गर्नुपर्छ, जस्तो प्रभुपादजीले गर्नुहुन्थ्यो। कसैले गल्ती गरिरहेको छ भने पनि त्यसलाई कसरी गुणमा परिणत गर्ने कला त्यो प्रभुपादजीलाई थाहा थियो। एकचोटिको घटना, प्रभुपादजीले पेन्टिङ बनाउन दिनुभएको थियो आफ्नो भक्तहरूलाई। अनि त्यो पेन्टिङमा चाहिँ एकजना माताजीले राधा कृष्णको पेन्टिङ बनाउनु भएको थियो र राधारानीको जस्तो हामीले देखेको छ र हात यसरी चाहिँ कृष्णपट्टि फर्किएको हुन्छ, कृष्ण यसरी माला अर्पण गर्दै हुनुहुन्छ। त्यस्तो किसिमको पेन्टिङ बनाउनु पर्ने, तर गल्तीले गर्दा चाहिँ उहाँले के भएछ, हात चाहिँ राधारानीको हात चाहिँ कृष्णपट्टि देखाउनुको सट्टा उतापट्टि चाहिँ राखिदिनु भएछ। हात यतापट्टि छ, कृष्णपट्टि देखाउनु पर्ने ठाउँमा उतापट्टि चाहिँ छ। अनि प्रभुपादजीले भन्नुभयो यो के हो, राधारानीले यो माला चाहिँ कसलाई दिनु लाग्यो, कृष्णको बाहेक अर्को उहाँको अर्कै बोयफ्रेन्ड छ कि क्या हो राधारानीको, के पेन्टिङ बनाएको यो भन्नुभयो। तर ओहो, त्यो भक्तलाई ग्लानी भयो, मैले ठुलो गल्ती गरेछु हो, म त जान्दैन थियो, बिचरा विदेशीहरू भर्खर कृष्णको बारेमा थाहा पाउँदै थिए, कता राधारानीको हात कता फर्काउनुपर्छ केही ज्ञान थिएन। अनि उहाँ गल्ती भयो प्रभुपादजी, मलाई माफ गर्नुहोस् भनेर रोइ कराइकन थाले। तर प्रभुपादले होइन होइन, तर यो पेन्टिङ सही छ। किन सही छ? किनकि राधारानीको भाव के छ भने कृष्णको सेवा म मात्रै गरौँ भन्ने छैन। सायद तिमीले पेन्टिङ बनाएको देखेर तिमीसँग खुसी भएर राधारानीले कृष्णलाई चढाएको गार्ल्यान्ड तिमीलाई पो दिएको हो कि भनेर प्रभुपादजीले भन्नुभयो। भन्नुको अर्थ के हो, प्रभुपादजीले दोषमा पनि गुण देख्न सक्नुहुन्छ हरेक ठाउँमा। प्रभुपादजीले अर्को एउटा पेन्टिङ बनाउने प्रसङ्ग छ। प्रभुपादजीले चाहिँ कृष्ण इन सेपरेसन अफ गोपिजको एउटा टाइटल दिएर ल पेन्टिङ बनाऊ भन्नुभयो। अनि ती भक्तले चाहिँ पेन्टिङ बनाएर लिएर आउनुभयो। अनि सबै गोपीहरू वरिपरि बसेको, अनि कृष्ण भगवान् चाहिँ यसो गरेर बसेको चित्र बनाइदिए। अनि प्रभुपादजीले भन्नुभयो यो के पेन्टिङ बनाएको, कृष्णले यस्तो गरेर बस्नुहुन्छ, कृष्ण भगवान्लाई कहिले यस्तो यस्तो टेन्सन होला? यो त संसारिक जगजागृत मान्छेहरूलाई चाहिँ आफ्नो काम गर्नु पऱ्यो भने समस्याले गर्दा टेन्सनले गर्दा यसरी बस्छ, कृष्ण कहिले पनि यसरी बस्नुहुन्न भन्नुभयो। अनि भक्तलाई ओहो ला मैले गल्ती गरेँ, अपराध भयो, अपराध भयो भनेर उनले भने।
There's no SIM card in I can't even that at the moment.
तर प्रभुपादजीले फेरि त्यो भक्तको दुःख देखेर के भन्नुभयो, होइन होइन, तर यो ठिक छ, मैले तिमीलाई टाइटल के दिएको थिएँ, Krishna in separation from gopis, Krishna गोपीहरूको बिरहमा कृष्णको फोटो बनाउनु भनेको थिएँ, यो पेन्टिङ ठिक छ तर यसको टाइटल चेन्ज गर। टाइटल के चेन्ज गर, कृष्ण ह्याभिङ हेडेक भनेर राख। कृष्णको जुन टाउको दुखेको एउटा लीला छ नि त, द्वारिकामा जब कृष्ण भगवान्को टाउको दुखेको थियो, गोपीहरूको चरण ल्याएर शिरमा राख्नुभएको थियो, हो टाइटल चेन्ज गरिदियो, फोटो त्यही हो तर टाइटल चेन्ज गरिदियो। भन्नुको अर्थ के हो, प्रभुपादजीले गल्तीलाई पनि गुणको रूपमा, क्वालिटीको रूपमा प्रस्तुत गर्न सक्ने क्षमता थियो। उहाँले कसैको पनि दोष हेर्नु हुँदैन थियो र आफ्नो शिष्यहरूलाई पनि कसरी हुन्छ प्रगति गराउने त्यस्तो किसिमको भावना थियो। हो त्यस्तो किसिमको हाम्रो स्वभाव भयो भनेदेखि हामीहरू यो सिमिका रूपी जुन चाहिँ अनर्थ छ, यो ईर्ष्याको अनर्थबाट हामीहरू वैष्णवहरूको गुण गाएर, उनीहरूको गुण देखेर, उनीहरूलाई सन्तोष दिएर, भएको भक्तलाई खुसी बनाएर हामीहरू यसबाट बच्न सक्दछौँ। र चौथो जुन चाहिँ बाधा आइपुग्यो, जब हनुमान चाहिँ अब लङ्कामा पुग्नुहुन्छ, त्यहाँ लङ्कामा पुगिसकेपछि उहाँलाई अर्को एउटा विशेष किसिमको बाधा आयो, जुन चाहिँ लङ्किनी। लङ्किनी भनेको लङ्काको मूर्तिमान स्वरूप, लङ्काको मूर्तिमान स्वरूप चाहिँ लङ्किनी थिइन्। लङ्काको जुन पर्सनिफाइड फर्म, जस्तो हरेक ठाउँको जस्तो गङ्गाको चाहिँ गङ्गा देवी हुनुहुन्छ, त्यस्तै यो लङ्काको लङ्किनी चाहिँ मालिकनी, त्यहाँभित्र कसैले छिर्न, हनुमानजी छिर्न लाग्नु भएको समयमा उनले रोके, ए कहाँ छिर्न लागेको, यो रावणको राज्य हो। हनुमानजीले के भन्नुभयो, सारा जगत नै रामको राज्य हो, सबै संसार रामको हो, सर्वलोक महेश्वरम भन्नुभएको छ, भनेपछि के को रावणको राज्य, यो रामको राज्य हो भन्नु, त यहाँभित्र छिर्न पाउँदैनस् भनेर लङ्किनी रोकिन्। तर हनुमानजीले के गर्नुभयो, तुरुन्त आफ्नो हातले तानेर चाहिँ लङ्किनीको चपेटामा, गालामा एक चपेटा लगाउनु भएको थियो। लङ्किनी तुरुन्त सतर्क भइन्, ओहो, र हनुमानजीलाई ढोगेर भने, ब्रह्माजीले मलाई आशीर्वाद दिएर भन्नुभएको थियो, हे लङ्किनी, जुन दिन आएर एउटा बाँदरले तँलाई झापड हान्छ नि, त्यो दिन सोच्नु कि यो लङ्काको विनाश हुनेवालामा छ, रावणको अन्त हुनेवाला छ भनेर बुझ्नु भनेर भन्नुभएको थियो। आज त्यो दिन आए जस्तो लाग्यो, एउटा बाँदरले मलाई कुट्यो भनेपछि अब त निश्चित रूपमा सफल हुन्छ, जो भित्र भनेर पठाइदिनु भयो। त यो लङ्किनीले वास्तवमा फल्स इगो, मिथ्या अहङ्कारलाई चाहिँ प्रतिनिधित्व गर्दैछन्। कहिलेकाहीँ हामीहरू के सोच्छौँ, यो मेरो हो, यो मेरो हो, यहाँभित्र अरू यो मेरो वस्तुलाई अरूले प्रयोग गर्नु हुँदैन भन्ने भावना राख्छौँ नि। हो, यो चाहिँ लङ्किनीको स्वभाव हो। जस्तो लङ्किनीले हनुमानजीलाई यो रावणको हो, यहाँभित्र छिर्न दिन्न भन्ने भावना थियो, हो त्यस्तो किसिमको स्वभाव हामीहरूको हुन्छ। र यस्तो किसिमको स्वभावलाई हामीहरूले के गर्नुपर्छ, हनुमानजी जस्तो हेभी भन्यो भने गुरु भनेको गरुङ्गो होइन, गरुङ्गो भनेर तुरुन्त उसलाई झापड लगाउनु भयो। त्यस्तो किसिमको त्यो फल्स इगो जुन मिथ्या अहङ्कारलाई हामीले तुरुन्त झापड लगाउनुपर्छ।
प्रभुपादजीले यस्ता मौकाहरू त कहिले छोड्नुहुन्थ्यो। हरेक टाइममा कुनै व्यक्तिको फल्स इगो अगाडि आयो, कुनै व्यक्तिको मिथ्या अहङ्कार अगाडि आयो, तुरुन्त उहाँले डाउन गरिदिनुहुन्थ्यो। प्रभुपादजी चाहिँ एकचोटिको समय उहाँ एयरपोर्टमा हुनुहुन्थ्यो, एउटा रिपोर्टर आएर प्रभुपादजीलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो, प्रभुपादजी तपाईँका भक्तहरू सारा दुनियाँभरिका एयरपोर्टमा छन्, जुन एयरपोर्टमा गए पनि तपाईँको भक्तहरू खालि किताब लिएर बसिरहन्छ, किताब लिनुहोस्, किताब लिनुहोस्, किताब लिनुहोस्, खालि बुक डिस्ट्रिब्युसन, बुक डिस्ट्रिब्युसन। तपाईँका यी चेलाहरू के सबै किताबी किरा हुन् कि क्या हो? बुक वर्म भन्छ नि इङ्ग्लिसमा, are your disciple book worms भनेर प्रभुपादजीले सोध्नु रिपोर्टर। अनि प्रभुपादजीले के भन्नुभयो, if you read this books, if you don't read this books then you can become stool worms. यदि तिमीहरू यो किताबी किरा बन्दैन, यो किताब पढ्दैन भनेदेखि तिमीहरू बिष्टाको किरा बन्नुपर्छ अर्को जन्ममा। तर यो किताब पढ्यो भनेदेखि के हुन्छ, त्यो बिष्टाको किरा बन्नेबाट बच्न सक्छौ भनेर भन्नुभयो। त्यो जुन जो व्यक्तिले क्वेसन सोध्दै थियो त अचानक यस्तो एन्सर एक्सपेक्टै गरेको थिएन उनले, अचानक प्रभुपादजीले यस्तो किसिमको उत्तर दियो भनेर उनलाई एकदम डह्रो किसिमको झट्का लाग्यो। भन्नुको अर्थ के हो, प्रभुपादजीले हरेक समय जस्तै एमआइटीमा जानुभएको छ अमेरिकामा, रिपोर्टरहरू आउँथे प्रभुपादजीले अनेक किसिमका प्रश्न सोध्थे। प्रभुपादजीले लेक्चर दिनुभयो, कसैले सोध्यो, प्रभुपादजी तपाईँको यो निधारमा यो के लगाएको, यो तिलक लगाएर जानुभएको थियो प्रभुपादजीले, के को दाग लगाएको यो निधारमा, यो के लगाएर आएको, यो माटो लगाएर आएको निधारमा भनेर। अनि प्रभुपादजीले त्यो रिपोर्टर, तैँले यो घाँटीमा के भेरेको, यो टाई किन लगाएको भनेर सोध्यो। अनि त्यो मान्छे सोध्नु थाल्यो, किन मैले टाई लगाएको, वास्तवमा टाई किन लगाइन्छ सोच्न थाल्यो उसले। उसलाई नै थाहा रहन्छ कि किन आजसम्म उसले सोचेकै थिएन, सबैले लाउँछ नि, त्यस कारण अरूले पनि लगाएर, अरू यसले पनि किन लगाएको होला, आफै दिमाग भ्रमित चुप लगाएको होला बस्यो। प्रभुपादजी एमआइटीको कलेजमा जानुभएको छ, so you have this MIT अमेरिकामा, but where is almighty? खै तिमीहरूको यत्रो एमआइटी खोलेर राखेको छ, यसमा अलमाइटी खै, भगवान्को बारेमा शिक्षा खै, आत्माको बारेमा शिक्षा खै भनेर प्रश्न सोध्नु। उनीहरूसँग उत्तर थिएन। वास्तवमा आत्माको तत्त्वको बारेमा कुनै पनि विश्वविद्यालयमा शिक्षा प्रदान गरिँदैन। यो विश्वविद्यालय आत्माको तत्त्वको बारेमा विश्वमा अध्ययन गराउने एउटै मात्रै संस्था छ, एउटै मात्रै आध्यात्मिक सङ्गठन छ जुन प्रभुपादजीले खोल्नु भएको छ। र यसको माध्यमबाट सारा संसारका व्यक्तिले आत्मा भनेको के हो, म भनेको को हो, मेरो र भगवान्को सम्बन्ध के छ, यसलाई जान्न पाउँछ। त्यसर्थ प्रभुपादजीले भन्नुहुन्छ education system is need to be change. हामीहरूले यो जुन विद्याको शैक्षिक प्रणाली छ यसलाई परिवर्तन गर्नुपर्छ, यसमा चाहिँ वैदिक प्रणालीलाई स्थापना गर्नुपर्छ र यसैबाट वास्तविक रूपमा सारा संसारको सारा विश्वको कल्याण हुनसक्छ भनेर भन्नुभयो। भन्नुको अर्थ के हो, जब जब यस्तो किसिमको प्रचारको कुरा आउँछ त्यसमा हामीहरू हनुमानजीले जस्तो एकदम अग्रसर भएर बढ्नुपर्छ। लङ्किनीको अगाडि परास्त मान्नु हुँदैन, लङ्किनीलाई कुटेर भए पनि भित्र छिर्नुपर्छ। जस्ता मायाको प्रतिनिधित्वलाई पराजित गरेर हामीहरू अगाडि बढ्नुपर्छ भन्ने शिक्षा हामीलाई यो रामायणको पाठबाट मिल्छ। र अझै अब यहाँभित्र त धेरै लामो प्रसङ्ग छ, कसरी चाहिँ उहाँ जानुभयो र माता सीताको कसरी त्यहाँभित्र खोज गर्नुभयो, बिचमा उहाँलाई कस्तो किसिमका लङ्काभित्र पनि कस्तो समस्या पर्यो, पहिला रावणका श्रीमतीहरू पल्टाउन थाल्नुभयो, के हेर्न थाल्नुभयो, सबैतिर धेरै एकदम रोचक प्रसङ्ग छ। तर आज हामीहरूको समय चाहिँ अब सायद सम्पूर्ण भइसकेको छ, त्यस कारणले केही प्रश्नहरू छ भनेदेखि हामीहरू हजुरहरूसँगबाट प्रश्न लिन्छौँ। र आजको यो श्रीमद् भागवतमको ध्वनिलाई चाहिँ यो भगवानको रामायण र भगवान रामचन्द्रको कथालाई चाहिँ म यतै विश्राम दिन्छु। र अन्तिम सन्देश एउटा दिन चाहन्छु अन्तिममा कि जसरी माता सीतालाई रावणले अनेक किसिमको त्यहाँ प्रलोभन दिएर राखिरहेछ, म तिमीलाई रानी बनाउँछु, मेरो महलमा राख्छु, सारा रानीहरूको मालिक बनाउँछु, अनेक किसिमको प्रलोभन दियो। तर सीता माताले कुनै किसिमको प्रलोभनलाई स्वीकार गर्नु भएन, केवल उहाँको हृदयमा भगवान रामचन्द्रलाई स्थापना गर्नुभएको थियो। रावणका कुनै किसिमका प्रलोभनबाट पनि उहाँले आफ्नो मनलाई हार्नु भएन। त्यस्तै गरी यो रावण भनेको हाम्रो मन हो। यो मनले हामीलाई अनेक किसिमको प्रलोभन देखाउँछ, तिमी यसरी सुखी हुन सक्छौ, यसरी सुखी हुन सक्छौ। तर हामीहरूले त्यो मनका कुराहरूलाई नमानेर यदि भगवान र गुरुदेवले दिनुभएका वचनहरूलाई मात्रै आफ्नो जीवनमा धारण गर्छौँ भनेदेखि भगवान रामचन्द्र हाम्रो जीवनमा आउनुहुन्छ र हामीहरूलाई यो लङ्का रूपी संसारबाट उद्धार गरेर आफ्नो धाममा फर्काएर लिएर जानुहुन्छ भनेर आजको दिव्य ध्वनिलाई यतै विश्राम दिन चाहन्छु। हरे कृष्ण। श्रील प्रभुपाद की, स्वामी त गौर भक्तवृन्द की।
हरे कृष्ण। श्री केशव गोविन्द दास प्रभुजी की।